हामीले त दुईवटा भूकम्प त हामी आफ्नै जीवनकालमा बेहोर्यौँ, 45 साल, 2072 सालको भूकम्प। त्यो दुईवटा भूकम्पले हामीलाई के पाठ सिकायो? पहिलो कुरा, समयमा मर्मत गर भन्यो। जुन जुन घरहरू भवनहरू समयमा मर्मत गरे ती घरहरू भत्के। पहिलो कुरा। प्राविधिकको नियमअनुसार बनाऊ भन्यो, जुन अनियमित रूपले बनाए ती घरहरू भत्के। हेर्नुहोस् है, हाम्रो आफ्नो अनुभवले हामीले सिकेको कुरा भनेको यही हो। त्यस कारणले सकेसम्म भक्तपुर नगरपालिकाले अहिले जति पनि संरचनाहरू बनेका छन्, बनाउँदैछन्, त्यसलाई नियमबद्ध रूपमा बनाऊ, प्राविधिकको नियमअनुसार बनाउनुपर्छ। भूकम्प आउँछ, कतिको लागि दुखान्त हुन्छ, त्यो दुःखको घटना हुन्छ, कतिको लागि पैसा कमाउने अवसर हुन्छ, कतिको लागि देशलाई खाने अवसर हुन्छ। ल हेर्नुहोस्, धेरै मान्छेहरू ज्यान जान्छ, पीडा हुन्छ। सिमेन्ट दर्नी पसलेले त्यही मौकामा कालाबजारी गर्छ, मजाले पैसा कमाउँछ। त्यसपछि विदेशीहरू पैसाको झोला बोकेर आएर राजनीतिमा हस्तक्षेप गर्छ। कति हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा घटना छ, थरी थरीका मान्छेहरू आउँछन्, अवसर खोज्छन्, त्यसबाट जोगिँदै अगाडि बढ्ने हो। हामी 2072 सालपछि पैसाका झोलाका झोला लिएर आएका होइन। नेपाल सरकार र जर्मनी सरकारको बिचमा एउटा सम्झौतै भएको थियो। भक्तपुरका 10वटा संरचनाहरू निर्माण गर्न, 3वटा स्कुलहरू बनाउनुको निम्ति 1 करोड युरो भक्तपुरलाई दिने हो हस्ताक्षर भयो। 74 सालमा हामी निर्वाचित भएर जाँदा कार्यान्वयनको सिलसिला थियो, हामीले सबै कुराहरू हेऱ्यौँ, साथीहरूसँग छलफल गऱ्यौँ। कहाँ नेपालमा उनीहरूको कानुन लागू गर्ने, कहाँ उनीहरूको अदालतमा मुद्दा चलाउनु, कहाँ उनीहरूले सिफारिस गरेको सामान मात्र खरिद गर्ने। 200-300 सयौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूले बनाएको गाँठापुल केही भएको छैन। त्यति बेलाको हाम्रो इन्जिनियरिङ यति माथि छ भने आज दुईवटा इन्जिनियरिङ कलेज चलाउनेहरूले यस्तो स्वीकार गर्नु ठिक हुँदैन। अर्को कुरा, हाम्रो देशमा उनीहरूको अदालत, उनीहरूको कानुन लागू हुँदैन। फेरि एक तिहाई पैसा उनीहरूले नै बोकेर लिएर जाने, त्यो काम स्वीकार गर्नु हुँदैन भन्ने सल्लाह भइसकेपछि तपाईँहरूको पैसा चाहिँदैन भनेर हामीले फिर्ता पठायौँ। बरु जनतासँग आग्रह गऱ्यौँ, आउनुहोस्, बनाऊ, पुर्खाहरूले बनाइराखेको कुराहरू हामी संरक्षण गरौँ, मर्मत गरौँ, जीर्णोद्धार गरौँ, जस्ताको तस्तै बनाउँ भन्यो। विदेशीको एक पैसा पनि नलिकन आज स्वयं सम्पदाहरू हामीले जस्ताको तस्तै पुनर्निर्माण, जीर्णोद्धार, मर्मत गरेर सम्पन्न गरिसकेका छौँ। आत्मनिर्भरता भनेको यही हो। त्यसकारण जबसम्म हामीले आफ्नो खुट्टामा उभिएर अगाडि बढ्ने बाटो लिँदैनौँ, त्यस बेलासम्म सधैँ हामीलाई दुःख भइरहन्छ। भिख मागेर कोही पनि मान्छेले सुखको अनुभूति गर्न सक्दैन। हामी त्यस हिसाबले अगाडि बढिरहेका छौँ। हिजो अस्ति माघ 2 गते, अस्तिकै दिन भनौँ न, कान्तिपुरले लेखेको छ। के लेखेको छ भन्दा एक वर्षमा 2700 चिकित्सक दर्ता भएकोमा 300 विदेश पलायन भए। बाँकी कति छन् अब हिसाब किताब एक वर्षमा। हाम्रो देशको दुर्दशा यसरी हामीले बुझ्न सकिन्छ। 4 वर्षको त्यसमा तथ्याङ्क दियो। 2020 देखि 23 सम्म 8624 जना चिकित्सक दर्ता भएकोमा 6338 चिकित्सक विदेश गएका छन्। हिसाब किताब लिएर यसरी हाम्रो देशको अब बिरामीको उपचार कसले गर्छ, नेपालीहरूको स्वास्थ्य उपचारको भविष्य के छ, त्यसले देखाउँछ। अहिले पनि एक दुईजना डाक्टरहरूसँग कसैले सोध्यो भने ओइ यहाँ चान्स छैन यार, हामी विदेश जान्छौँ भन्छ। किन सबका सब मान्छेहरू यसरी जानु लगाइरहनुको कारण के भन्दा सरकार जिम्मेवार छ नि यसमा। उच्च गुणस्तरीय शिक्षा, त्यो अनुसारको रोजगारी दिन सक्यो भने को जान्छ विदेशमा? यहीँ बस्छन्, यहीँ बस्न पर्छन्। अहिले बिस्तारै बिस्तारै हुँदै हुँदै देश नै करिब करिब युवाविहीन भइसकेको अवस्था छ। त्यसैले यस्तो विषयहरूमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ। हाम्रो देशको संरचना निर्माण मात्रै होइन, देशै निर्माण गर्ने सोचले हामीले काम गर्ने। यहाँहरू इन्जिनियर हुनुहुन्छ, विभिन्न क्षेत्रका प्राविधिकहरू हुनुहुन्छ, तपाईँहरूले गरेको काम यो देशको निम्ति हो, आफ्नो निम्ति त हो नै। देशको निम्ति भइसकेपछि, हामी सारा जनताको निम्ति भइसकेपछि आफ्नो निम्ति पनि हुन्छ। सबैको हितको निम्ति हामीले काम गरौँ। कोही कन्सल्टेन्ट भएर काम गरिराख्नु भएको होला, कोही सरकारी, कोही प्राइभेटमा, कोही जहाँ जहाँ हामी बसेर काम गरिरहेका छौँ, काम गर्नेवाला छौँ, सबैले यो देश निर्माण अरूले होइन, हामी नै गर्छौँ। विदेशको भरमा कुनै पनि देश अगाडि।
इतिहास छैन। यति मात्र बुझिदियौँ भने देश अगाडि बढ्छ। हो, भक्तपुर नगरपालिकाले सञ्चालन गरेका कलेजहरूको महत्त्वपूर्ण उद्देश्य भनेको यही हो। यहाँका सबै विद्यार्थीहरूलाई देशभक्त बनाउनु, अनुशासित बनाउनु र देश निर्माणको निम्ति योगदान गराउनु। त्यो गर्न सक्यौँ भने देश बन्छ, बनाउन सकिन्छ।